ओहो नानी, कता हिँडेकी यति राम्री भएर?
नमस्ते दाइ।
नमस्ते नमस्ते। अनि कता हो त? किन केही पनि बोल्दैनौ? अनुहार पनि न्याउरो छ त, केही त बोल।
अब मेरो बुढालाई मैले के गरी सुधार्न सकिनँ दाइ। अब त्यही भएर विदेशै जानुपर्छ भनेर अब मेन पावरमा प्रोसेस चाल्न जान लागेको। अब त्यसको लागि पैसा चाहिहाल्छ, पैसा कहाँ मसँग छैन। बुढाले घरमा एक रुपियाँ पैसा कमाएर ल्याउन्नन्, त्यही भएर गाउँतिर कसले ऋण देलान्, कोसँग ऋण माग्ने होला भनेर अनि गाउँतिर निस्केको।
तिमीलाई यहाँ यत्रो ऊ छ, गाउँमै बसेर केही गर्न सकिँदैन?
यत्रो के छ र भने दाइ, बुढाले एक रुपियाँ पैसा घरमा लिएर आउँदैनन्। अलिअलि भएको अन्नपात पनि सबै बेचेर त्यही रक्सी खाने, गाँजा खाने, तास खेल्ने गरेर सकाउँछन्। अनि म यहाँ बसेर काम छैन, त्यही भएर बरु विदेश जान लागेको म त।
अब अहिले खास भन्यो भने केटी मान्छे बाहिर गएर कामै छैन। अनि यहीँ नेपालमा बसेर के गर्न सकिन्छ? केही व्यवसाय गर्न सकिन्छ, के गर्न सकिन्छ?
अब यहाँ बसेर व्यवसाय गर्नलाई पनि पैसा हुनु पऱ्यो नि, पैसा छैन मसँग।
पैसा टेन्सन नलिउ नि तिमी, पैसा यहाँ त भइहाल्छ नि, खोज्दै हिँड्नु पऱ्यो।
अब त्यही त नि, कहाँ जाने होला, अब खोज्दै जानु पर्यो। बरु होस् बिजनेस व्यापार डुब्यो भने फेरि अर्का पैसा कसरी तिर्नु, बरु म त विदेशै जान्छु। त्यही विदेश जान नि मलाई कसले पैसा देलान्, म त कहाँ खोज्न जाउँ के गरौँ भइरहेछ दाइ। बरु तपाईँले कसैलाई चिन्नु भएको भने भनिदिनु न, म उता सापट्टि माग्न जान्छु।
तिमीले त्यो
बरु विदेश गएर कमाउने बित्तिकै तिरिहाल्छु म पैसा।
तिर्दैनौ भने होइन क्या, तिमी पैसा तिर्न तिर्छौ सकेसम्म। यति राम्री मान्छे विदेश गएर कामै छैन के, यहीँ बसेर के गर्नुपर्छ? अनि
अब के गर्न सकेला र यहाँ बसेर त, अब बुढाको हालत त्यस्तो छ।
सुधार्नु पऱ्यो नि त बुढालाई पनि,
कति कोसिस गरेँ मैले दाइ, सुध्रिने भए पो।
हान्नै पऱ्यो, लौरो लौरो हान्नु पऱ्यो नि त बुढालाई।
उल्टो मलाई चाहिँ हान्छन् बरु। मैले आफ्नो लागे सक्दी गरेँ, अब हात पनि जोडेको, बिन्ती बिसाएको, मैले हरेक उपाय गरेँ, तर मैले मेरो बुढालाई सम्झाउन सकिनँ।
अब अहिले विदेश जाने भन्छौ, अब कति
बिहानै उठ्नु नपाएदेखि रक्सी खान्छन्, गाँजा खाने, तास खेल्न जाने, साथीहरूसँग आवारागर्दी गरेर हिँड्ने, घरमा भएको अलिअलि अन्न नि बेच्ने। मैले भने कहाँ सुन्छन् भनेको, मैले लट्ठीले हान्न सक्छु, उल्टो मलाई चाहिँ हान्छन् उनले। मैले केही गरी सुधार्न नसकेर मैले हार खाएरै विदेश जान्छु भने हो।
जान त जाने विदेश, नजाने भने होइन। विदेश गएर पनि अब खासै राम्रो छैन के विदेश गएर पनि। आफै भन्नु त अहिले कति मान्छे ठगेका छन् अहिले विदेश भनेर, कति नै नाटकी के के गरेका छन् अहिले, राम्रो भिसा लाउँदैनन्। अब तिमीसँग कि त मै गएर लगाइदिनु पऱ्यो भिसाहरू, हो कि भन त?
म नठगिने ठाउँ बुझेर अनि खोजेर जान्छु।
सबै मैले बुझ्नु पऱ्यो कि नभए चाहिँ अब गाउँको एउटा छिमेकी नाताले, हो कि भन त? तिमी एक्लै, तिमी अब एक्लै हिँडेर त कहाँ हुन्छ?
तपाईँले बुझिदिनुहुन्छ त अनि?
यति राम्री छौ, मान्छेले फसाइदिएला नि तिमीलाई।
खोइ हुन त अब जमाना त ठिक छैन अहिले छन त, अब के थाहा के भन्न सकिन्छ र। अब त्यही पनि के गर्नु, विदेश नगई भएको छैन, आफूलाई कमाउनु पर्ने छ।
कति विदेश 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 मात्रै भने क्या, अलिअलि अलि राम्रो कुरा गरेर कति टेन्सन लिइरहेको क्या तिमीले। अब मलाई भेटिहाल्छ, तिमीले भेटेनौ त अनि के गर्नु म गर्नु गरिहाल्छु नि म।
मैले वहाँ अब कहाँ सापट्टि माग्न जाउँ, कसकोमा जाउँ भनेर सोचिरहेको छु यहाँ बाहिर जानलाई।
सापट्टिको कुरा पछि गरौँला क्या। अनि अरू भन, नयाँ नौलो के छ अलि? टेन्सन लिनु परेन तिमीले, म छु नि भएन, ढुक्क बस क्या तिमी। बरु तिम्रो पछि पछि लगाएर भए पनि म काठमाडौँ गएर भने पनि के गरौँला क्या, त्यसको टेन्सन नलिऊ।
तपाईँ नि मसँगै काठमाडौँ जानुहुन्छ?
सकेसम्म सबै म गरिदिन्छु भएन, तिम्रो भिसा लगाउनेदेखि सबै म गरिदिन्छु, पैसा हालिदिन्छु, सबै म गरिदिन्छु।
अनि फेरि तपाईँले आफ्नो घरमा के भन्नुहुन्छ नि? अनि मसँग काठमाडौँ जाने भन्दा त अनि फेरि मेरो बुढाले नि के भन्लान्,
अब तिम्रो त्यो जडाया बुढाले के भन्छ भने केही पनि भन्दैन। त्यो जडाया बुढा छोडेर विदेश जान नि तिमी?
जान्ला त हो नि।
अनि
फेरि तपाईँको घरमा के भन्लान्?
म मेरो घरमा के भन्नु, केही पनि भन्दैन नि। अब मेरो त बिजनेस गर्ने काम परिरहन्छ, म त बाहिर हिँडिरहन्छु त, म हिँड्दिनँ त। कहाँ गयो कहाँ गयो नि, बरु यसो गएर एक दुई हप्ता घुमाउँला अनि जाउँला नि विदेशतिर, अनि यसो पठाइदिउँला म भिसा लगाएर मजाले। टेन्सन नलिऊ तिमी। हेर यस्तो राम्रो आएर यस्तो नरम हात हेर ल, यस्तो गरेर तिमी दुःख गरेर कसरी गर्छौ तिमीले त्यत बाहिर गएर?
अब नगरेर के गर्नु त, अब आफ्नो बुढा नै गतिलो नभएपछि जसरी
कि बुढी छोडेर यतै बस्ने हो कोठातिर बस्ने हो?
यतै कोठामा कहाँ बस्नु र दाइ, अब कसरी बस्नु एक्लै बुढालाई छोडेर?
तिमी हुन्छ मात्रै भन न, म सधैँ छैन र तिमी पनि एक लाटी।
के भन्नुभएको दाइ तपाईँले त्यस्तो?
के भन्नु नि, अब विदेश गए पनि जाने हो, यहाँ बसे पनि बस्ने हो, पैसा त मैले खर्च गर्छु नि, गर्दिनँ र?
तपाईँ त मेरो दाइ जस्तो मान्छे, गाउँघरको, त्यस्तो नचाहिने कुरा चाहिँ नगर्नु न।
फेरि दाइ भने नाता जोड्छ क्या मान्छेले फेरि।
तपाईँ पनि घर परिवार भएको मान्छे, अब कहाँ यहाँ कोठा लिएर बस्ने कुरा गर्नुभयो? त्यही नि यही गाउँमा कोठा लिएर बस्ने?
यहाँ होइन क्या, काठमाडौँमा कसले देख्छ र? यहाँ काठमाडौँमा कसले देख्छ? कोही आउँदा त आउँदैन, कहाँ गयो गयो नि दुईजना।
त्यस्तो कुरा चाहिँ नगर्नु, बरु मलाई हुन्छ भने कसले चाहिँ ऋण दिन्छन् विदेश जानलाई, कसले सापट्टि पैसा हालिदिन्छन्, बरु त्यो मलाई सहयोग गर्नु न।
सापट्टि त अब मैले दिन्थेँ तिमीलाई होइन, तिमीले खै मनै फेला जस्तो लाग्यो मलाई, खै के गर्ने के गर्ने।
तपाईँले भयो भने सापट्टि हालिदिनु न त, म मन फेर्दिनँ। मलाई जसरी भए नि विदेश जानु पर्यो।
पैसा त मैले हालिदिनँ, अनि त्यसको बापत मैले के पाउँछु भन नि त। अनि
म तपाईँलाई, म विदेश गएपछि पैसा कमाउने बित्तिकै म सुरुमै तपाईँलाई पठाइदिइहाल्छु।
त्यसरी त अलिक भरै हुँदैन क्या, अब केटी मान्छे बाहिर गएपछि बिर्सिन सक्छन्, अब यत्रो दुःख गरेर पैसा हाल्दा हुन्छ, घर खेत राखेर पैसा हाल्दा हुन्छ, अब त के भन्ने क्या मैले त।
बिर्सिन्न, म पठाइदिइहाल्छु। म तपाईँलाई कमाउने बित्तिकै म पहिला महिनादेखि नै तलब म तपाईँलाई, तपाईँको पैसा नसकेसम्म म तपाईँलाई नै पठाउँछु।
यति राम्रो मान्छे छोड्नु पनि मन छैन, पैसा पनि अब कसरी के गर्ने क्या म भने मान क्या तिमी, अहिले तिमी मैले भने मान क्या,
मलाई त्यति बाहिर जाने पैसा मिलाइदिनु न त,
पैसा दिन्छु क्या म दिन्न, त्यसको बापत चाहिँ मैले के पाउँछु के भन त। भने ल बोल्दै बोल्दैन, केही न केही मैले पाउनु पाउँछु नि होइन।
त्यति पैसा चाहिँ मिलाइदिनु न बाहिर जाने।
लाज मान्यो कि यो मान्छेले, बोल न के त बोल। मैले पैसा हालिदिने भयो क्या, स्योर भयो भएन, ढुक्क भएर बस्छ तिमी। अब मैले भने नि त्यसो के त हुनु पऱ्यो नि होइन र भन त।
तपाईँले के हुन पर्यो भने मैले तपाईँको कुरा बुझिनँ के। हुन्छ, तपाईँले मलाई पैसा सापट्टि हालिदिनु, म तपाईँलाई बाहिर गएर कमाएपछि तपाईँको पैसा तिर्छु क्या, फिर्ता दिन्छु म तपाईँको।
यो बाटामा बस्दा बस्दा पनि कति गाह्रो भइसक्यो मलाई त, कति कुरा उभिएर कुरा गरौँ, बरु कतै रेस्टुरेन्टतिर गएर यसो कुरा गरौँ न, बसेर कुरा गरौँ, कफी सफी खाएर हुँदैन?
रेस्टुरेन्टतिर होइन, अब घरै जाउँ न।
घरमा तिम्रो त्यो घरमा गयो तिम्रो बुढो छ, टुवाके बुढो, मेरो उता गयो मेरो बुढा बुढी र आमा बाउ छन्, अनि कुरै मिल्दैन। अनि
घर नगए नि हाम्रो कुरा भइहाल्यो। अब के गर्नु त, अब कि मेन पावरतिर जाउँ कि प्रोसेस चाल्नलाई?
जाउँला क्या जाउँला, नअत्ताली। अब आज काठमाडौँतिर गएर बसौँ होइन, भरे भोलितिर भेट्छु, भेटेर मेन पाहुना गरेर छाप छाप हानेर पैसा सैसा निकालेर तिमीलाई दिउँला नि त, के भयो त नि, हुँदैन त्यति गरे
हुन्छ,
हुन्छ त भनेको। के गर्ने, घरमा पनि फोन गर्नु पर्ने। तिमीले अनि घरमा भन नि अब त तिमीले
मैले त अब के भन्नु, अब बुढालाई छोडेर बुढालाई थाहा नदिकन विदेश जान आँटेको छु ऋण खोजेर, अब के भन्नु र, यत्तिकै थाहा नदिकन जाने हो।
बच्चा बच्ची,
बच्चा बच्ची त अब भए पो, अहिलेसम्म भएको छैन हाम्रो बच्चा बच्ची।
ए बच्चा बच्ची भयो नि तिम्रो? मैले त भइसक्यो होला भन्ने भयो त।
भएन नि, बुढा खालि जाँड खाएर हिँड्छन्, गाँजा खाएर हिँड्छन्।
अनि अर्को बिहे गरेर भइहाल्यो नि त, अनि बच्चा बच्ची भएर रहन्छ त।
बुढाले मलाई समय दिने भए पो, खालि जाँड रक्सी हो, तास हो, रातभरि त घरै आउन्नन्।
अनि त्यस्तो भनेर बस्ने हो त अनि त्यो त्यसो घरमा अनि केही गरेर रहेछ त के बस्ने त्यहाँ? अनि आफ्नो बुढी भनेर केही ल्याएर कमाएर खाने भयो हो भने त। अनि
त्यही भएर त अब विदेश जानु लागेको नि दाइ।
कति दाइ दाइ भनिरहेको, दाइ नभन न, खालि दाइको दाइ लाएर हुन्छ।
त्यही भएर म अब उसलाई नभनी विदेश जानु लागेको हो।
आफ्नो आफ्नो यहाँ कत्रो सोचिसकेँ मैले, यो मान्छेलाई मैले मान्छे बनाइदिन्छु भनेर मैले सोचिसकेँ मैले।
त्यही मलाई त्यति सहयोग गरिदिनु न त है बाहिर जानलाई।
भन तिमी ढुक्क भएर बस क्या तिमी, तिमीलाई मैले जसरी पनि मैले बाहिर उडाइ तिमीलाई भएन, भिसा लगाएर उडाइदिन्छु भएन। तर अब काठमाडौँ जानु पऱ्यो, दुई चार दिन बस्नु पऱ्यो होइन, एक दुई हप्ता भनौँ न, टाइम लाग्दैन आफू भनौँ ल।
अब दुई चार दिन त प्रोसेस गर्न पनि लाग्छ होला मेन पावरमा।
सुन सुन न सुन, 15-20 दिन त लाग्यो नि त होइन, एक महिना लाग्यो नि त। अनि अब तिमी घरबाट बाहिर निस्केर आइसक्यौ, अब तिमीलाई मैले घर लानु मिल्दैन हो कि भन त। अब तिमीलाई मैले यहाँबाट लिएर गएर होटलमा राख्नु पऱ्यो नि, पर्छ कि परेन? अनि बरु मजाले बरु बरु बसौँला होइन, खाउँला पिउँला, रमाइलो गरौँला, तिमीलाई म भिसा पनि लगाइदिन्छु, पैसा पनि हालिदिन्छु, अनि बाहिर जाऊ, हुँदैन? यसो गरेर कसो हुन्छ? अनि तर फेरि बाहिर गएपछि फेरि पैसा चाहिँ फेरि तिर्नु बेलामा फेरि
तिर्छु म बाहिर गएपछि तपाईँलाई मेरो सुरुको महिनाको तलबदेखि नै तपाईँलाई पठाइदिन्छु, तपाईँको ऊ नसकेसम्म।
पठाउनु त मन थिएन, अब के गर्नु, तिमीले अब धेरै जिद्दी गऱ्यौ है, के गर्नु, म त मैले घरै लान्छु भनेको थिएँ मैले त तिमीलाई, यति राम्रो छ मान्छे,
घरमा त अनि तपाईँको बुढी छ, मारिहाल्छ नि।
कान्छी बनाएर राख्नु, कान्छी बनाएर राख्नु नि मैले अनि घरको के जेठी त भाडमा जाओस् कि जान्छौ मेरो घरमा?
नजाने, म विदेशै जान्छु।
अनि उताबाट आएपछि अनि फेरि यही घरमा आउँछौ कि अन्त बिगारेर बस्छौ तिमी अनि।
अब उसलाई मैले नभनी जान लाग्छु, अब आउन पनि दिन्न होला, आए पनि के थाहा जाँड खाएर मरिसकेको हुन्छ कि म विदेशबाट 3-4 वर्षपछि आउँदासम्म।
त्यो राम्रो कलकलाउँदो जवानी जवानी बेकारमा तिमी खेला खेल्ने भएर बाहिर गएर अर्को ठाउँमा गएर दुःख गरेर के भन्नु त। ल जे हुनु पनि भइहाल्यो। अब जाउँ बरु काठमाडौँतिर जाउँ बसौँ होइन, एक महिना जति रमाइलो गरौँला, तिमीलाई म पठाइदिउँला बाहिर ल होइन।
मेन पावरमा प्रोसेस गरिदिनु है।
म गरिदिन्छु भाइ, ढुक्क भएर क्या तिमी, म छाप हानेर पठाइदिन्छु तिमीलाई, भएन ल होइन। के गर्नु?